नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङ चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। डीडीसीको घिउ खाडी मुलुक र चीनमा निर्यात गर्ने तयारी, प्रधानमन्त्री बालेन्द्र शाह। नक्कली शरणार्थी प्रकरण, 7 जनालाई सफाई, अरू दोषी ठहर। कुन कसले सफाई पायो, को को दोषी भयो यसबारे सब जानकारी। वन कार्यालयका कर्मचारी घुससहित रङ्गे हात पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सभामुखले रासोपालाई दिए संसदमा जारी, विपक्षको विरोध हटाउने जिम्मा। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। काङ्ग्रेस असन्तुष्ट समूहको बैठक, एकता नभए नयाँ पार्टी बनाउने सङ्केत। च्याल्समा ओलीसँग सुरेन्द्र मानन्धरको नोकझोक र कर्णाली गाडी बेपत्ता घटना, एकजनाको शव कैलालीमा भेटियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, असार 18 गते कर्णाली नदीमा बेपत्ता भएको गाडीमा सवार एकजनाको शव कैलालीमा भेटिएको छ। मोहन्याल गाउँपालिका 6 कैलालीमा भेटिएको शव पहिचान गर्दा पचाल झरना गाउँपालिका 9 कालीकोटका मेखे तिरुवा रहेको खुलेको प्रहरीले जनाएको छ। मेखेका छोरा रविन्द्र तिरुवाले आफ्ना बुबाको शव शनाखत गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी शरणकुमार विकले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय चिसापानी कैलालीका प्रमुख प्रहरी निरीक्षक मीरा खड्काले पनि शव 62 वर्षीय मेखे तिरुवा नै रहेको पुष्टि गरेका छन्। डीएसपी विकका अनुसार मृतक मेखेसहित उक्त गाडीमा राजकोट नगरपालिका 2 खड्काका सिर्जना खड्का, पञ्चपुरी नगरपालिका 8 सुर्खेत माझी गाउँका चालक तुलाराम सुवेदी, सहचालक रामप्रसाद सुवेदी सवार रहेको खुलेको छ। उनीहरू भने अझै पनि बेपत्ता छन्। असार 18 गते सुर्खेतबाट कालीकोटतर्फ गइरहेको क प्र 02 001 ख 1055 नम्बरको गाडी दैलेखको चामुण्डा बिन्दासैनी नगरपालिका 7 साङ्गेतामा दुर्घटना भएको थियो। सडकबाट उक्त गाडी कर्णाली नदीमा खसेर यात्रुसहित बेपत्ता भएको थियो। बेपत्ता व्यक्तिहरूसहित गाडीको खोजीमा river vehicle, ग्राभेट, sonar drone र ब्रेकोस्वर क्यामेरासहितको उच्च प्राविधिक युक्त गोताखोर टोली, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना गरेर करिब 100 जना जनशक्ति 5 दिनदेखि परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन, जिल्ला अदालत काठमाडौँले बहुचर्चित नक्कली शरणार्थी प्रकरणमा मुछिएका 7 जना बाहेक अरूलाई दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुछिएपछि 7 जनालाई सफाई दिएको हो। बालकृष्ण खाँड दोषी ठहर, ठगी तथा सङ्गठित अपराध मतियार। टोपबहादुर रायमाझी दोषी ठहर, सङ्गठित अपराध राज्य विरुद्ध एकीकृत कसुर। टेकनारायण दोषी ठहर, सङ्गठित अपराध राज्य विरुद्ध एकीकृत कसुर। टेकनाथ रिजाल दोषी ठहर, ठगी, सङ्गठित अपराध ठगी तथा अपराध मतियार। सानु भण्डारी दोषी ठहर, सङ्गठित अपराध राज्य विरुद्ध एकीकृत कसुर। केशव दुलाल दोषी ठहर, सङ्गठित अपराध राज्य विरुद्ध एकीकृत कसुर। टङ्क कुमार गुरुङ सफाई, सबै आरोपबाट सफाई। सन्दीप रायमाझी सफाई, सबै आरोपबाट सफाई। रामशरण केसी सफाई, सबै आरोपबाट सफाई। सन्दीप शर्मा दोषी ठहर। गोविन्द चौधरी दोषी ठहर। आशिक बुढाथोकी सफाई। सागर राई दोषी ठहर। शमशेर मिया दोषी ठहर। आङदावा शेर्पा दोषी ठहर। डाक्टर इन्द्रजित राई दोषी ठहर। नरेन्द्र केसी दोषी ठहर। केशव तुलाधर, भक्तिभक्त हरिभक्त महर्जन दोषी ठहर। लक्ष्मी महर्जन सफाई। मोहनराज राई, निरकुञ्ज कुमार खरेल दोषी ठहर। केशव तुलाधर सफाई। प्रतीक थापा सफाई। बेचन झा दोषी ठहर भएका छन्। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12,000 रुपियाँ घुस लिएको आरोपमा सब डिभिजन वन कार्यालय बन्दीपुर सिरहका कार्यालय प्रमुख रामकेवल राई यादवलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले सेवाग्राहीबाट घुस लिइरहेका बेला कर्जना नगरपालिका 4बाट यादवलाई मङ्गलबार नियन्त्रणमा लिएको थियो। अख्तियारका अनुसार कर्जना नगरपालिका 2मा रहेको एक सम्मेलनले विभिन्न स्थानबाट ल्याइएको 3 ट्रक काठको सहजीकरण गरिदिने भन्दै यादवले प्रति ट्रक 4,000 रुपियाँका दरले कुल 12,000 रुपियाँ घुस मागेका थिए। घुस मागिएपछि सेवाग्राहीले अख्तियारमा उजुरी दिएका थिए। त्यसपछि आयोगले स्टिरिङ अपरेसन सञ्चालन गरी यादवलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको जनाइएको छ। अख्तियारका अनुसार घटनास्थलमा आवश्यक मुचुल्का तयार गर्ने कार्य भइरहेको छ। यस विषयमा डिभिजन वन कार्यालय लाहानका प्रमुख बेचन चौधरीले घटनाबारे भर्खरै जानकारी पाएको र कुन विषयमा तथा कसँग घुस लिएको भन्नेबारे थप विवरण बुझ्ने प्रयास भइरहेको जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले संसदमा जारी विपक्षको विरोध हटाउने जिम्मा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दिएका छन्। संसदमा हरेक दिन विपक्षीले अवरोध गर्दै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका सीमा विवाद बारेको अभिव्यक्तिलाई लिएर विपक्षीहरूले विरोध गर्दै आएका हुन्। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यस क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेनको यस्तो अभिव्यक्तिपछि विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा कि तथ्य दिनुपर्ने होइन भने माफी माग्नुपर्ने विपक्षीहरूको माग रहेको छ। यो विषयमा बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भएको हो। त्यस्तै दर्शकबिन, झन्डै 6 महिना लामो नेपाली काङ्ग्रेसको आन्तरिक विवाद पछिल्लो समय निर्णायक मोडमा पुगेको देखिएको छ।
चुनदेवी स्थित सम्पर्क कार्यालयमा मङ्गलबार बसेको इतर समूहको बैठकमा नेताहरूले पार्टी एकता नभई वैकल्पिक सङ्गठन निर्माणमा जानुपर्ने अभिव्यक्ति दिएका छन्। मङ्गलबारको बैठकले 6 साउनमा बीपी स्मृति दिवस भव्य रूपमा मनाउने निर्णय गरे पनि नेताहरूले पार्टीको भविष्य, संस्थापन पक्षसँगको वार्ता र अबको राजनीतिक रणनीतिलाई नै छलफलको केन्द्रमा राखेका छन्। दोस्रो दिनको बैठकमा बोल्ने नेताहरूको अभिव्यक्तिले संस्थापन इतर समूह दबावको राजनीति मात्रै नभएर निर्णयको राजनीतितर्फ अघि बढ्न खोजिरहेको सङ्केत गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।